होइन साथीहरू, हामी चाहिँ घुम्दै घुम्दै बामे खोला मामाहरूकोबाट सङ्गति गरेर उता यो डाँडामा आइसकेका छौँ। कम मजा आउँछ होइन साथीहरू यसरी हिँड्नलाई सङ्गति। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ होइन, लस्करै लागेर जानु हुँदैछ मामाको घरमा। अनि हामी चाहिँ यहाँ दिदीहरूको घरमा बसिरहेको छौँ। यता हाम्रो दिदी हुनुहुन्छ। धान देख्न सक्नुहुन्छ होइन साथीहरू, कस्तो राम्रो पाकिसकेको छ। असोजकै महिना होइन, आज चाहिँ कति 12 गते हुँदैछ। धान पाकेर यस्तो पहेँलै भइसकेको छ होइन, यो कुन धान हो थाहा छैन। यता यो पारी चाहिँ हाम्रो दिदीहरूको घर हो, देख्न सक्नुहुन्छ होइन। रङ लाएर चिटिक्क पार्नु भएको छ, दसैँ लागेको छ हाम्रो दिदीहरूलाई चाहिँ त्यो। अनि अहिले चाहिँ पानी पर्ला जस्तो पनि भएको छ, पुरै बादल कालो कालो हुँदै जाँदैछ। हेलो साथीहरू, सबैजनालाई जय मसीह अनि स्वागत छ सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ होइन। अनि हामी चाहिँ आज मामाको घर सङ्गति गर्न जाँदैछौँ। मामाको घर सङ्गति न धेरै भएको थियो, अनि आज चाहिँ दिउँसो खानासाना खाएर जाँदैछौँ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ धान पाकेर पहेँलै भएको छ। बजै जय, यता हेर्नु बजै, जय मसी भन्नु न।
जय मासी।
अनि हामी चाहिँ जाँदैछौँ। यता भाउजू नानीहरू खुसीहरू छन्, पास्टर बुवाहरू पनि हुनुहुन्छ, अगाडि गइसक्नुभयो। धान देख्न सक्नुहुन्छ होइन साथीहरू, कस्तो राम्रो पाकिसकेको छ। असोजकै महिना होइन, आज चाहिँ कति 12 गते हुँदैछ। धान पाकेर यस्तो पहेँलै भइसकेको छ होइन, यो कुन धान हो थाहा छैन। यतातिर आलु पनि उम्रिसकेको छ होइन, हाम्रो गाउँघरतिर चाहिँ बोडीको बुट्टाहरू पनि छ है। यहाँ त बाटोमै गोरु छ कि, हान्नु त हान्दैन नि, हान्छ है। पानी पनि आउला जस्तो भयो होइन साथीहरू। आज चाहिँ अघिसम्म कस्तो राम्रो घाम लागेको थियो, अनि अहिले चाहिँ पानी पर्ला जस्तो पनि भएको छ। पुरै बादल कालो कालो हुँदै जाँदैछ। वनतिर
गाडी प्यारै गयो, पानी आएको
घाँस कस्तो राम्रो छ, विकासी घाँस। ए यतातिर त सब्जी खेती। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ होइन, लस्करै लागेर जानु हुँदैछ मामाको घरमा। अनि हामी चाहिँ यहाँ दिदीहरूको घरमा बसिरहेको छौँ। यता हाम्रो दिदी हुनुहुन्छ, नानी बढार्दैछिन् भित्र। यहाँ मेरो भान्जो पनि आइपुगेको छन् यहाँ पछ्याएर। हामी चाहिँ अब मामाहरूको घर जाने सङ्गति गर्नलाई। बस्नै दिदी, एकछिनमा आउँछु, बस्दै गर्नु। ए ए ए ए यतातिर चाहिँ देख्न सक्नुहुन्छ होइन डाँडा काँडा। यहाँ चाहिँ हाम्रो मामाहरूले तोरी छर्नु भएको छ, उम्रिसकेको छ। अनि हामी आइसक्यौँ सबैजना। पास्टरनी आमा पास्टर बुवा पनि आइसक्नु भएको छ। बुवा पल पलको मेरो जीवनमा साथ मलाई दिनु, पल पलको मेरो जीवनमा साथ मलाई दिनु। होइन साथीहरू, हामीले चाहिँ सङ्गति भ्याएर नि घर जानु लागेको छौँ। अनि यहाँ चाहिँ भाउजूले खोर्सानी टिप्नु हुँदैछ दिदीहरूकोमा, डल्ले खोर्सानी। यता देखाउनु न भाउजू खोर्सानी। फुल पनि कस्तो राम्रो फुले होइन, तिहार आए जस्तै भएर साथीहरू। दिदी गएमै बस्नु होला। बाबुलाई देखाउँ न, खै बाबु, बाबु खै, बाबु उठेको छैनन्? हाम्रो बाबु कत्रो भइसक्यो यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यत्रो थिए नौरानमा आउँदा, अहिले त मोटाएर रुँदा पनि रुन्नन्। ए उठो उठो उठो, उठ्दैनन्? यो किन लगाइदिनु भएको के? अब चाहिँ हामी गयौँ, बस है ल, बस्नु है दिदी। कम मजा आउँछ होइन साथीहरू यसरी हिँड्नलाई सङ्गति।
बादल देख्न सक्नुहुन्छ। बामे खोला गाउँ। कहाँ रोटै रोड जाने? जाऊँ त घुम्दै घुम्दै। हो हामी चाहिँ होइन साथीहरू घुम्दै घुम्दै जान लाग्छौँ। यहाँ फुल देख्न सक्नुहुन्छ, यस्तो राम्रो फुलिरहेछ, रोटै रोट।
त्यो सटर बन्द गर्छु।
होइन साथीहरू, हामी चाहिँ घुम्दै घुम्दै बामे खोला मामाहरूकोबाट सङ्गति गरेर यता यहाँ डाँडामा आइसकेका छौँ। भाउजूहरू अगाडि जानुहुँदैछ, हामी चाहिँ पछाडि छौँ। सामुएल हेलो भनिदेऊ त यहाँ आएर, ए हेलो भनिदेऊ न।
हाई भन्नु नि सानो, हाई
उता हेर्दैछन्। कस्तो घाम भयो कि बाबुलाई भर्खेर।
भन्दै अरे भिडियो बनाउने अरे।
होइन साथीहरू, हामी चाहिँ पास्टर बुवाहरू घर जान लाग्नु भएको छ। अनि
के भन्नु विश्वासी रहेछ।
दाईलाई पर्खेर बसेको छौँ। दाई बजार
मलाई आयो ढोगरी गरेर चिनेर त ढोगरी।
जानुभयो अनि धारा पानी जाने बुवाहरू, त्यसैले चाहिँ हामी यहाँ पास्टर बुवा आमा हुनुहुन्छ। अनि उहाँ जानुको लागि चाहिँ अटो कुरेर बसेको छौँ। दाई नआइन्जेल यहीँ बस्ने भनेर। फाइनली साथीहरू होइन, हामी चाहिँ मामाकोमा सङ्गति गरेर पनि घर आएर पानी लिनु जाँदैछौँ खुसीमा। अनि यता नानी हुनुहुन्छ, यता हेर्नु तल हुनुहुन्छ, यता खुसी। हेलो भन न हौ, कस्तो बोल्दै नबोल्या हौ, नुन खाएको कुखुरा जस्तो गर्छिन् के त। अनि हामी चाहिँ पानी लिन आउँदैछौँ साथीहरू, चिसो पानी खानको लागि। ए नानी बोल्नु न, किन नबोल्नु भएको?
हेलो हेलो साथीहरू,
ए मैले देखाएकै छुइनँ पछाडिबाट, हेलो भन्दा नि मिल्दो हो।
हेलो साथीहरू, हामी चाहिँ पानी ल्याउन आएको छौँ, चिसो चिसो पानी खोलातिर।
खाने भए चिसो पानी खाने भए मगाउनु होला हाम्रो नानीको लागि। नानीलाई चाहिँ नानीले ल्याइदिनुहुन्छ। अहिले यति ठुलो चप्पल लाएर आएको साथीहरू होइन, आज मैले कस्तो हिँड्नै अप्ठ्यारो भयो मेरो चप्पल चुटेर। पुसाइको चप्पल लाएर आएको छु म, मेरो चप्पल चुटेर। कस्तो घाम आयो क्या आँखामै। साथीहरू को आइपुग्यौँ हामी चाहिँ। आजभोलि पानी कस्तो हुन्छ कि बुवामा? ए रहेछ। पानी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, अलिक घटेको छ आजभोलि, र पनि रहेछ रहन त। वनपाखा देख्न सक्नुहुन्छ। अनि होइन साथीहरू, आजबाट चाहिँ दसैँ लागेको छ होइन। अब हामी त क्रिस्चियन हो नि त, हामीलाई चाहिँ अब त्यस्तो दसैँ ससैँ केही आउन। र पनि हजुरहरू सबैजना जतिजना मेरो युट्युबको फ्यानहरू हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ होइन। आजबाट चाहिँ दसैँ लागेको छ। अनि हामी चाहिँ मान्दैनौँ, हाम्रो चाहिँ अब क्रिसमस आउन नै बाँकी छ होइन। र पनि हजुरहरूलाई ह्याप्पी दसैँ छ। राम्रोसँग दसैँ मान्नु होला, राम्रोसँग टिका लाउनु होला टिकाको दिन चाहिँ होइन। आजबाट फुलपाती लागेको छ, दसैँ लागेको छ। कतिजनाको घरमा रमाइलो होला, कतिजनाको घरमा रुवाबासी होला। हाम्रो घरमा चाहिँ एकदम रमाइलो छ होइन। हामी दसैँ नमाने पनि एकदम रमाइलो छ हाम्रो त। अब आउँदैछ चाड, अझै 2-3 महिना छ साथीहरू। छिटो छिटो पानी भर्नु है, पानी भर्न लाग्नु भएको नानी। पानी भर्ने हाम्रो नानी जिन्दाबाद हुनुहुन्छ साथीहरू। यता त हेरेर भर्नु, रिसाएर भर्नु भएको क्या हाम्रो, भरिदिनु पर्यो भनेर। अनि साथीहरू हेर्नु, मेरो चाहिँ चप्पल चुटेर यहाँ यत्रो ठुलो चप्पल लाएर आएको छु, गाह्रो छ। दुईवटा गाग्री हाम्रो यहाँ छ, यो नानी होइन साथीहरू, हामी चाहिँ पानी भरेर पनि घर जाँदैछौँ। देख्न सक्नुहुन्छ गाग्री। मलाई चाहिँ यो ठुलो चप्पल लगाएर हिँड्न नै यहाँ जाने छैन, म आएकै छैन मलाई चाहिँ हिँड्न नै घाउ भइरहेको छ उकालोमा। खुसीहरू जाँदैछन्, यता आएर खुसी। नानी त कति छिटो माथि पुगिहाल्नु भयो क्या। है घाम कस्तो टल्कियो साथीहरू। चिसो पानी खानु राम्रो लाग्छ, कम गाह्रो छैन उकालोमा हिँड्नलाई। फाइनली साथीहरू होइन, म चाहिँ पानी लिएर घर पनि आइसकिसकेँ। अनि घर आएर यता बाटोतिर आएको छु होइन।
अनि यो पारी चाहिँ हाम्रो दिदीहरूको घर हो, देख्न सक्नुहुन्छ होइन। रङ लाएर चिटिक्क पार्नु भएको छ, दसैँ लागेको छ हाम्रो दिदीहरूलाई चाहिँ। अनि म चाहिँ बाटोमा छु, धान पनि देख्न सक्नुहुन्छ, धान पचाइसकेको छ हाम्रोतिर चाहिँ होइन साथीहरू, हाम्रो गाउँघर। अनि अब चाहिँ घरमा गएर काम गर्नुपर्ने हुन्छ साथीहरू। अनि हुन्छ, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू होइन। हुन्छ, बाई।